गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, विशेष गरी आजको दिनमा चलचित्रले कतिको धमाका मचाउन सक्ला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 20 दिन पुरा गरेर आज 21 दिनमा पाइला टेकेको छ। आज 21औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, देश विदेशमा सबै कलेक्सन गरेर कति भयो त, साँच्चै नै यो चलचित्रले इतिहास रच्न सफल भयो कि भएन त, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी विराट भट्ट बाघ र डम्बरुको फिल्म बाह्रगाउँले चाहिँ कस्तो धमाका मचाइरहेको छ त, यो चलचित्रले आजको दिनसम्म आइपुग्दा कति कमाउन सफल भएको छ, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा खुलेर चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यिनै तीनवटा चलचित्र बाह्रगाउँ, पूर्णबहादुरको सारङ्गी र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सन रिपोर्ट जस्ताका तस्तै दुधका दुध पानीका पानी दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन है।
Okay sir.
पूर्णबहादुरको सारङ्गीले होइन जुन किसिमले धमाका मचाएको छ नि, यसलाई चाहिँ के नाम दिने सर? धमाका, उल्का, पटाका, बम जे भन्दा पनि यहाँ कम भएको छ। अब तपाईँ के नाम दिन चाहनुहुन्छ, बक्स अफिसमा के गरेको छ यसो भनिदिनुहोस्।
यो सर धमाका होइन कि, यो महाधमाका हो कि, किनभने यो किसिमको धमाका चलचित्र क्षेत्रमा अहिलेसम्म देखिएको थिएन, प्रथम पटक देख्न पाइयो। अब बारम्बार यस्तो देख्न पाइयोस्, त्यो चाहिँ हाम्रो शुभकामना हो। अब विशेष महाधमाका गर्यो है यो चलचित्रले, किनभने अब नेपाल मात्रै होइन कि यो चलचित्रले विश्व खाने भयो कि, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ युएसएमा पनि यसले लगभग 10 दिनभित्रमा 0.5 मिलियन अर्थात् 5 लाख डलरको कलेक्सन गरेको थियो 10 दिनभित्रमा।
हो त नि।
भनेको त्यत्रो कलेक्सन गर्ने मुभी विदेशमा पनि है, केवल अमेरिका मात्रै होइन, युरोप होइन, त्यसपछि जापान सापान अब सब खानेवाला छ। वर्ल्ड वाइड रूपमै यसले धमाका खानेवाला छ, कमाइ पनि रहेको छ, वर्ल्ड वाइड पनि राम्रो कलेक्सन भएको छ भन्ने कुरा आएको छ। जस नेपाल खायो, हरेक दर्शकको मनमुटुमा बस्न सफल भयो है। भूकम्प त एउटा बहाना हो कि, असली हलचल त यो चलचित्रले ल्याएको छ नेपाली चलचित्र क्षेत्रमा, बब्बाल धमाका हलचल ल्यायो। पुरै नेपालका हरेक व्यक्तिहरूलाई थाहा भइसक्यो पूर्णबहादुरको सारङ्गी कुन चलचित्र हो। जसले पनि विद्यार्थीदेखि होइन हरेक व्यक्तिहरू के जसले पनि ए पूर्णबहादुरको सारङ्गी चलचित्र हेरिस् भनेको छ होइन, हेर्न जाने यार कहानी नभनिदिनु न यार भनिदिन्छ होइन। हो त्यस्तो स्थिति छ। जस एकदमै एकदमै यस्तो नेपाली चलचित्रको जस विकास भयो, केही न केही एउटा फड्को मार्यो, बब्बाल क्रेज देख्न पाइयो। यस्तो क्रेज त कुनै पनि चलचित्रको देख्न पाइएको थिएन, यो चाहिँ प्रष्ट मात्रामा भन्न सकिन्छ।
अनि कति गर्यो त सर कलेक्सन यसले?
कलेक्सनको विषयमा चर्चा गर्ने भने सर यो चलचित्रले 17 दिनमा 34 करोड 36 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको थियो। त्यसपछि यो चलचित्रले 18औँ दिनमा करिब करिब 1 करोड बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। त्यसै गरी 19औँ दिनमा पनि यो चलचित्रले 1.5 करोडसम्मको कलेक्सन गरेको हुनसक्ने रिपोर्ट प्राप्त भएको थियो। त्यसै गरी हिजो पनि मङ्गलबारको दिन पनि यो चलचित्रले 1.5 करोड हानेको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको कति भयो त भन्दाखेरि चाहिँ 38 करोड 36 लाखदेखि 38.5 करोडसम्म रहेको हुनसक्ने अनुमान लगाइएको छ हिजोको दिनसम्म। यसरी धमाका महाधमाका बब्बाल गरेको छ भन्न सकिन्छ। जस 40 करोड त अब आजसम्ममा पुग्छ, 40 करोड मजाले आज नभए भोलिसम्ममा 40 करोड नाग्छ। यो हिसाबले भन्ने हो भने यो चलचित्रले यति धमाका गर्यो कि अन्य चलचित्रको धमाकालाई तोड्यो, त्यो आफ्नो ठाउँमा छ, तर ग्याप पनि धेरै राखिदियो कि, धेरै ग्याप राखिदियो कि, आकाश जमिनको ग्याप राखिदियो कि।
धेरै राखिदियो त, आकाश जमिनकै फरक भयो,
अब पहिला कबड्डी 4को कुन कमाइ थियो, यो त कुन डबल, कबड्डीको डबल हान्ने अनि बाह्र गाउँकै डबल हान्ने स्थिति देखिएछ उस्तै परे है।
डबल हुने भयो, बाह्र गाउँकै डबल हान्ने स्थितिमा पुग्यो।
अब यस्तो छ, त्यही भएर यो त एक्सपोनेन्सियल चाहिँ क्रेज हो, यो एक्सपोनेन्सियल ग्रोथ हो, एकदमै बब्बालो भन्न सकिन्छ। अहिलेसम्म पनि यो चलचित्र हाउसफुल हाउसफुल चलिरहेको छ, क्रेज त्यस्तै छ, बबाल गरिरहेको छ भन्न सकिन्छ।
सही हो, सही हो। अनि यो विश्वव्यापी रूपमा यो फिल्मले कति कमायो त सर, यसो भनिदिनुहोस् न।
यो सर विश्वव्यापी कलेक्सनलाई चर्चा गर्ने भने अब यस्तो छ, आजको दिनसम्ममा यो चलचित्रले 40 करोड लगभग पुऱ्याउँछ, आज नभए भोलिसम्ममा है। यो चलचित्रको विश्वव्यापी कलेक्सन भनेको करिब 60 करोडको रहने हामीले अनुमान लगाएका छौँ आज भोलिसम्ममा, किनभने लगभग लगभग 20 करोड बाहिरबाट कमायो भन्ने रिपोर्ट प्राप्त भएको छ। अब 40 करोड त लगभग पुग्नै लागिसक्यो होइन, 40 प्लस 20 कति भयो? 60 करोड।
60 हो।
60 करोडमा फेरि रोकिन्छ भन्ने सोच्नुभयो होला, तर रोकिनेवाला छैन है।
यसले त हन्ड्रेडै हान्छ कि के हो?
रोकिने का नाम नै लिएर आउँ,
हन्ड्रेडै हान्छ कि के हो?
यो त तुफान भयो कि, यो तुफान भयो, यस्तो आँधी तुफान भयो कि यसलाई कसैले पनि रोक्न सकिरहेको छैन।
हो
कोही रोक्छु भनेर आयो भने त्यो आफै बढाइरहनेवाला छ, तर एभ्री डे प्रत्येक दिन करोडभन्दा माथि छ कलेक्सन।
होइन यार, करोडभन्दा तल त कमाउँदै नकमाउने के यस्तो है? करोडकै करोड, करोडभन्दा तल त सुन्नै सकिन्न के?
हो, प्रत्येक दिन हाउसफुल, प्रत्येक दिन करोड, अकुपेन्सी जबरजस्त, आमामा जहिले हेरे रातो है, यति बवाल गरेको छ, यति बवाल गरेको छ कि हो यस्तो गरोस् सबै नेपाली चलचित्रले। हाम्रो चाहिँ त्यो शुभकामना चाहिँ हो सर। एकदमै बवाल गर्यो, ऐतिहासिक कलेक्सन गर्यो। जे होस् एउटा कन्टेन्टमा दम भयो भने, राम्रो फिल्म बन्यो भने चाहिँ दर्शकहरूले प्रचार प्रसार नगरे पनि होइन, धेरै मिडियाबाजी नगरे पनि साथ सपोर्ट दिँदो रहेछन् भन्ने कुराको ज्वलन्त उदाहरणको रूपमा प्रस्तुत गर्न मिल्ने चलचित्र चाहिँ पूर्णबहादुरको सारङ्गी बन्यो। यसको अगाडि त अरू फिल्मको त तुलनै नहुने स्थिति भयो कि, त्यस्तो ग्याप राखिदियो चलचित्रले कलेक्सनमा सर।
हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सन है।
ओके सर,
ह्रस्व दीर्घले पनि यति बेला होइन पूर्णबहादुरको सारङ्गीलाई पछ्याउँदै पछ्याउँदै धमाकाको व्यापार गरिरहेको छ भन्ने सुन्नमा आएको छ। के कति गरेको छ सर?
यस्तो छ कि सर, ह्रस्व दीर्घ पनि फिल्म अति राम्रो फिल्म हो, बब्बाल क्रान्ति गर्न सफल फिल्म हो, यति राम्रो मिठो फिल्म हो कि होइन। यसको स्टोरी, लभ स्टोरी होइन, यहाँभित्रको तपाईँको क्लाइमेक्स, सस्पेन्स होइन, ट्विस्टहरू कति राम्रो छ होइन, यस्तो दामी मुभी छ भनेपछि दर्शकहरूले साथ सपोर्ट नदिनु त कुरै भएन होइन। अब निता ढुङ्गाना, हरिहर अधिकारी हल भिजिटमा हिँडिरहेका छन् होइन, साउथ इन्डियाका भिलेन प्रदीप रावत पनि आएर हल भिजिट हिँडिरहेको अवस्था देखिएको छ भने क्रेज पनि केही बढ्दै बढ्दै गइरहेको, ग्रोथ चाहिँ अपवर्ड ट्रेन्डिङमै गइरहेको छ है। अपवर्ड ट्रेन्डिङ ग्रोथलाई चाहिँ हामीले इस्टिमेसन गर्ने हो भने चाहिँ फ्युचर यसको पनि राम्रो छ त्यो भन्न सकिन्छ है। किनभने यो चलचित्रको कलेक्सन कति भयो त्यो विषयमा चर्चा गरौँ है त। कलेक्सन एकदम राम्रो भइरहेको छ कि, हुन त अब पूर्णबहादुरको सारङ्गी जस्तो चाहिँ छैन, अब तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ पूर्णबहादुरको सारङ्गी धेरै नै अगाडि छ ह्रस्व दीर्घभन्दा, तर पनि एउटा आफ्नै एउटा गतिलाई हेर्ने हो भने हरेक चलचित्रको आफ्नो तुलना आफैसँग हुन्छ भन्ने टाइपले हेर्ने हो भने चाहिँ फेरि राम्रै छ है। किनभने कति कलेक्सन गरे यसको म रिपोर्ट दिइहाल्छु तपाईँलाई। लगभग शुक्रबारको दिन यो चलचित्रले 80 लाख कमाएको थियो, शनिबारको दिन यो चलचित्रले 1 करोड 20 लाख कमाएको थियो, गरेर 2 करोड कमाएको थियो 2 दिनमा। त्यसपछि तेस्रो दिनमा 75 लाख गरेको थियो, गरेर 2 करोड 75 लाख भयो। त्यसपछि चौथो दिनमा पनि 75 लाख भनेको थियो हामीले, तर त्योभन्दा अलिक बढी गरेर रहेछ। त्यो हिसाबले चाहिँ 4 दिनभित्रमा यो चलचित्रले चाहिँ 3 करोड 65 लाख बराबरको कलेक्सन गरेको हामीले अफिसियल डाटा प्राप्त गरेका छौँ, रिपोर्ट प्राप्त गरेका छौँ। 4 दिनमा कति अरे 3 करोड 65 लाख भने हिजो पाँचौँ दिन मङ्गलबारको दिन त टिकट सस्तो थियो, अकुपेन्सी पनि दामी थियो, भनेपछि के चान्चुन हुने कुरा हुन्छ।
65 लाख।
हिजो पनि यो चलचित्रले 75 लाखभन्दा माथि कलेक्सन गरेको मैले रिपोर्ट प्राप्त गरेको छु। यो हिसाबले यो चलचित्रले 4 करोडको आँकडा त मजाले पुरा गर्यो, 4 करोड 30 लाख बराबरको टोटल ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ, जुन चान्चुन होइन, बवाल हो भन्न सकिन्छ, धमाका हो भन्न सकिन्छ, आगो हो भन्न सकिन्छ।
हो।
किनभने एक हिसाबले कस्तो भने अब यदि सुत्ने नै हो भने त, सेलाउने नै हो भने त अहिलेसम्म त यो चलचित्र त अब डाउन जिरोमा झरिसक्नु पऱ्यो, लाखतिर 1, 2, 4 लाखतिर झर्नु पऱ्यो चलचित्र हो कि यदि क्रेज घटेको भए।
झरिसक्थ्यो, झर्थ्यो।
तर त्यस्तो भइरहेको छैन। अझै आजको हेर्नुहुन्छ भने स्थिति, आज यो चलचित्र पुरै राम्रो हाउसफुलका साथ चाहिँ चल्ने देखिएको छ।
क्रेज घटेको छैन। हो
हामीले बिहानै लगभग रिपोर्ट हेर्दा पनि यसको लगभग लगभग 50-60% 70%सम्मको अकुपेन्सीहरू देखिएको थियो, भनेपछि एकदम जबरजस्त छ भन्न सकिन्छ।
हो,
जस यो चलचित्रले पनि कमसेकम चाहिँ ब्लकबस्टर त अलि नहोला, त्यो आफ्नो ठाउँमा छ, ब्लकबस्टर हुन त गाह्रै छ है, त्यो चाहिँ प्रष्ट रूपमा देखिएको कुरा हो।
हिटसम्म हुन्छ।
तर कमसेकम लगानी उठाएर आफूलाई हिट साबित चाहिँ गर्ने सम्भावना देखिएको छ र हुनु पनि पर्छ, त्यो चाहिँ हो सर। यतिको चलचित्र नेपालमा हिट भएन भने त के हिट हुन्छ यार?
हो त नि।
के हेर्ने फिल्म नेपालीहरूले? जहिले पनि अर्ग्यानिक फिल्म मात्रै हेर्ने, गाउँकै फिल्म मात्रै हेर्ने, एक्सन फिल्म अलिकति यस्तो टाइपको मसलादार फिल्म होइन, यस्तो पनि त चाहियो नि त यार होइन, हरेक टाइपको फिल्महरू चाहियो नि त।
सही सही।
अनि यस्तो फिल्मलाई साथ सपोर्ट दिएन भने त फेरि कहाँ बन्छ त्यस्तो फिल्म होइन। त्यही भएर यस्तो राम्रो फिल्म छ, साउथ इन्डियाको यस्तै फिल्म आयो भने चाहिँ ताली पड्काउने, तल भुक हानेर चाहिँ होइन 100 जनालाई उडायो भने चाहिँ ओ हो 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 भन्ने होइन।
ल, नेपाली फिल्म आउँदा गाली भनेपछि साउथ इन्डियालाई ताली, नेपालीलाई गाली।
तर नेपाली फिल्म आयो भने नेपालीले गऱ्यो भने चाहिँ ए लुते हिरो भिलेनहरू चाहिँ कस्तो डेन्जर डेन्जर हिरो चाहिँ लुते गरेर हाँसेको छ होइन। त्यो अलिकति भएन, यो पारा भएन अलिकति जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सनु। जे होस् फिल्मलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ है, मेरो चाहिँ त्यो सिद्धान्त हो।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र 12 गाउँको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
बाघ र डमरू के छ अवस्था अहिले सर?
यस्तो छ कि सर, बाघ र डमरुको धमाका त सकिने अवस्था छैन
यो बाघ र डमरू त नभन्नु तपाईँहरू, यो जनवार हो बाघ र डमरू भनेको भन्ने कुरा हल्ला छ नि, के हो यो?
होइन। यस्तो हो नि त, यो त साङ्केतिक अर्थ हो नि त। अब जङ्गलको राजा बाघ हो होइन, त्यसै गरी नेपाली चलचित्रको एक्सन विधाका राजाको हुन् विराज भट्ट बाघ, र उनका छोरा अब समीर भट्टलाई के भन्नु पर्यो, डमरू भन्नु पर्यो। अब बाह्र गाउँको क्रेज त अब सेलाउनु त सेलाएको छ, तपाईँलाई थाहा छ, तर यो चलचित्र दर्शकहरूको मनमुटुबाट अझै गइसकेको छैन कि, अझै पनि यसको त्यो नसा छ नि त्यो बगिरहेको छ।
नो छैन।
मान्छे सर ब्रेडले होइन के, ब्रेनले चल्छ के, केले चल्छ अरे?
हो।
ब्रेनले चल्छ। ब्रेडले त केवल हामीलाई जिउँदो मात्रै राख्छ, तर चल्न हामी केले चल्छौँ? ब्रेनले चल्छौँ भने जस्तै ब्रेनमा यो चलचित्र पस्यो कि सर, यस्तो अवस्था भएको छ है। र त्यही भएर पोल गऱ्यो भने पनि अब बाह्र गाउँ नम्बर वान भोटिङमा आउँछ होइन।
म्याक्सिमम आउँछ कि बाह्र गाउँको?
विदेशतिरका दर्शकहरू अझै पनि वेट गरिरहेको छन् यो चलचित्र हेर्नको लागि। अब कुरा आइरहेको छ यो चलचित्रले पूर्णबहादुरको सारङ्गी जस्तो सो पाएको भए 50 करोड कमाउँथ्यो भन्ने पनि कुरा आएको छ होइन।
हो
विविध किसिमको कुरा छ, तर अब जे जस्तो भए पनि चलचित्र आफैमा एउटा सफल चलचित्र हो।
हो,
यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ अब हिजोको दिनमा पनि करिब करिब 15-20 हजार बराबरको रहेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रले करिब करिब 26 करोड 12 लाखभन्दा माथि कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। अब यसरी नै यो चल्दै जान्छ जस्तो लाग्छ। 10-12 हजार, 20 हजार होइन, 25 हजार चाहिँ दिनको कमाउँछ यो चलचित्रले। एउटा सो पाउँदा पनि यति कमाउनु पनि राम्रै कुरा हो भन्न सकिन्छ सर, किनभने बाह्र गाउँ भनेको जनताहरूको मनमुटुमा बस्ने सफल चलचित्र हो। तर यहाँनिर म एउटा के कुरा एड गर्न चाहन्छु भने समीर भट्टको धमाका यहाँनिर सकियो भनी सोच्नुभयो होला, तर त्यस्तो छैन। समीर भट्टको जुन चलचित्र अपकमिङ प्रोजेक्ट छ नि बलिदान, बलिदानको काम 50% भन्दा माथि भ्याइएको छ। अब अन्तिम अध्यायको चाहिँ तयारी भन्ने चाहिँ सन्तोष सेनले चाहिँ लगभग पोस्ट पनि राखेका थिए होइन। त्यो आधारमा हेर्ने हो भने अब बलिदानको काम पनि चाँडै 1-1.5 महिनामा भ्याइने जस्तो अवस्था देखिएको छ। यो आयो भने त यसले त होइन नेपाली चलचित्रलाई यसरी थरथर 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 हल्लाउँछ पक्कै पनि। त्यति बेला पूर्णबहादुरको सारङ्गीको साम्राज्यलाई ध्वस्त गर्नुपर्छ समीर भट्टले, त्यो चाहिँ हाम्रो सिद्धान्त हो। अब हेरौँ गर्छन् कि गर्दैनन्, यस गर्नुपर्छ है, हरेक दर्शकले साथ सपोर्ट दिनुपर्छ, त्यो चाहिँ मेरो पनि विचार हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही हो सर, नेपाली चलचित्रलाई माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दिनु। विशेष गरी तपाईँहरू कुन चलचित्र हेरेर आउनुभयो आजको दिनमा, कुन चलचित्र हेर्ने योजना बनाउँदै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू अनि बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye, Jay Nepal, Jay Nepali cinema.
Bye bye.